पुरुष खुल्ला तौल समूहमा तेस्रो चौथोको स्थानको लागि नवराज थापा। अहिले बर्देला, सेतो रिबनमा सरोज श्रेष्ठ तयारी अवस्थामा बस्नु होला। नेक्स्ट बाउटको लागि तयारी अवस्थामा बस्नु होला सुशान्त तामाङ, रातो रिबनमा।
सेतो रिबनमा हुनुहुन्छ रसिलो श्रेष्ठ, कृपया तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु।
म जुरीको टेबलमा हस्तान्तरण गर्दछु। धन्यवाद।
हेलो।
कुनै पनि कुराको सफलता प्राप्त गर्न अथक प्रयासपछि र लामो समयपछि प्राप्त गर्न सकिन्छ। आफ्नो हरेक प्रयासलाई इँटाको रूपमा लिएर अझै सफलताका सिँढी चढ्न तपाईहरूको मनोबललाई मेरो विनम्र क्षमता, दक्षता र अनुभवले भएसम्म अझै थप ऊर्जापूर्ण गर्नेछु। हाम्रो प्रयासमा अन्तर्राष्ट्रिय खेलकुदमा पनि स्वर्ण पदकहरू जितेर ल्याउन सफल भएका छौँ। अझै राम्रो गर्ने मेरो कार्यकालमा अवश्य रहेका र महसुस भएका आह्वान भए खेलका लागि पूर्ण ढाड संरचना आदिको व्यवस्था गर्ने वचनबद्धता व्यक्त गर्दछु। यस कार्यकालमा खेलाडीलाई हौसला बढाउने उद्देश्यले थप सुविधाको लागि विभिन्न उपचारहरूमा नेपाल नेसनल हस्पिटल कलङ्कीमा विभिन्न कोसीमा उपचारहरूमा 20-30% छुट व्यवस्था भएको यहाँहरूलाई जानकारी गराउँदछु। हाम्रो खेललाई विश्वका सबै खेलाडी तथा इच्छुकहरूले जान हेर्न भनेर एउटा वेबसाइट पनि गर्ने उद्देश्यले वेबसाइट निर्माण गरिएको छ। खेलको समयमा विभिन्न उपचार साथै ग्राउन्ड प्राथमिक उपचारका लागि खेल स्थानमा नेपाल नेसनल हस्पिटलको तर्फबाट एकजना डाक्टर, दुईजना नर्स घाइते खेलाडीहरूलाई उपचार गर्न परेमा एम्बुलेन्स तयार अवस्थामा भइराख्ने कुरा जानकारी गराउन चाहन्छु। खेललाई जोगाइराख्न र नयाँ खेलाडीहरूलाई उत्पादन र अवसर दिने विद्यालय स्तर, क्लब स्तर, विभिन्न यस्तै ठाउँहरूमा विभिन्न प्रतिस्पर्धा, श्रेष्ठ सम्मान कार्यक्रम गर्ने गरेका छौँ। अझ पनि मेरो यस कार्य समयमा श्रेष्ठ सम्मान नयाँ खेलाडीहरूलाई अवसर प्रदान गर्ने, खोजी गर्ने जस्ता कार्यहरूलाई निरन्तरता दिनेछु। यस महान कार्यक्रमलाई सहयोग गर्नुहुने आएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि तथा यहाँ उपस्थितलाई यस खेल जगतमा हामी पनि सक्षम छौँ र सक्षम भन्ने हुरहुरीको साथ सहयोग गर्नुहुने महान सहयोगी महानुभावहरूलाई पनि धन्यवाद व्यक्त गर्दछौँ। अन्तमा यस कार्यक्रमको लागि समय र स्थान दिनुहुने दरबार हाई स्कुल परिवार तथा प्रधानाध्यापकज्यूलाई विशेष धन्यवाद दिँदै आएका छौँ। यस कार्यक्रम समापन भएको जानकारी गराउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सम्पूर्ण खेलाडी भाइ बहिनीहरू तयारी अवस्थामा बस्नु हुन पनि अनुरोध गर्दछु। त्यस्तै गरी अनिल दर्जी, म नाम उद्घोष गर्नेछु, यहाँहरू लामबद्ध रूपमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कुशल राणा, तपाईँको मेहनत र परिश्रमले एउटा आकार लिएको छ। अङ्कित पाठक, त्यस्तै गरी आशिका लोप्चन तामाङ, ब्ल्याक बेल्ट करातेको समापन होइन, सुरुवात हो, यसलाई यही रूपमा लिइदिनु होला र अझ बढी मिहिनेत गरिदिनु होला। त्यस्तै गरी समित थापा मगर,
खोइ होइन, टिका लगाएको खिच्न खोजेँ है। ए।
यहाँहरूको खेल जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
सभापति महोदय र प्रमुख अतिथिज्यू लगायत खेलकुद महासङ्घका प्रतिनिधिज्यूहरू र विभिन्न ब्रान्चका ब्रान्च अध्यक्षज्यूहरू लगायत यस आयोजनमा हुने हाम्रा खेलाडी भाइ बहिनीहरू र उपस्थित र मैले मान्नुपर्ने व्यक्तित्वहरू लगायत सम्पूर्णमा चाहिँ हार्दिक स्वागत र न्यानो अभिवादन टक्राउन चाहन्छु। यस के दौड सङ्घको पाँचौँ वार्षिक उत्सव कार्यक्रममा मलाई बोल्ने मौका दिनुभएकोमा चाहिँ म आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विगतमा सुरु जस्तै 5 वर्ष अगाडिदेखि सानो कमिटी गठन गरेर आज यो स्थानसम्म आइपुग्नुमा यहाँ जुन अतिथिहरूको उहाँहरूको सल्लाह र सुझावकै कारणले आज हामी यो जन्मोत्सव मनाउन, पाँचौँ जन्मोत्सव मनाउन सफल भइरहेका छौँ। र म यस सङ्घको सल्लाहकारको हैसियतले र आफ्नो क्षमता र विवेकले भ्याएसम्म यस सङ्घलाई चाहिँ अझ योभन्दा अगाडि पुर्याउनेलाई म पनि टेवा दिन्छु र सम्पूर्ण अतिथिज्यूहरूले पनि सङ्घलाई माथि उठाउनको लागि अझ सशक्त रूपमा टेवा दिनुहुन पनि र म हार्दिक अनुरोध गर्दछु। र यहाँ यस कार्यक्रमलाई अब सहयोग गर्नुहुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा र सम्पूर्ण हुनेहरूमा सम्पूर्णलाई चाहिँ म यो सानो मन्तव्य म मेरो यहीँ टुङ्ग्याउन चाहन्छु।
श्रेष्ठ, कृपया आफूले प्राप्त गरेको बेल्ट चेक गरिदिनु होला। पीयूष श्रेष्ठ। अब हामी सेकेन्ड डन निरज बिन्दु चौधरी, रामसिंह घलान आफूले प्राप्त गरेको बेल्ट चेन्ज गरेर बेल्ट बाँधेर लाममा उहाँलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै खेल जीवनको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छौँ। त्यस्तै गरी महिला खुल्ला तौल समूहमा द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ दीक्षा महरा। उहाँलाई आगामी खेल जीवनको हार्दिक मङ्गलमय शुभकामना दिँदै, त्यस्तै गरी महिला खुला तौल समूहमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ शिवानी आले मगर। उहाँलाई पनि आगामी खेल जीवनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। धन्यवाद यहाँ सम्पूर्णलाई।
विष्णु गुरु त छैन रहेछ त। विष्णु गुरु
गर्दछु।
रामप्रसाद सापकोटा।
रामप्रसाद सापकोटा। त्यस्तै गरी सम्मान गरौँ। जोरदार ताली। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आइकेयु नेपालका ब्रान्च चिफ सूर्य कुमार लामा गुरुलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजको कार्यक्रमका विशेष अतिथि कामनपाका सदस्य विनोद आसामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि नेपाल फुल कन्ट्याक्ट कराते महासङ्घका केन्द्रीय सदस्य बाबा खड्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। बाबा खड्काज्यूलाई, सरी।
सुवेदी लेखेको त्यो अघि बोलाएँ नि तिमीले, सुवेदी रामचन्द्र सुवेदी।
त्यस्तै गरी रामचन्द्र सुवेदीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के अरे पवनले बोलाउ, पवन रायमाझीले बोलाउँ न।
त्यस्तै गरी लिम्पिया डोजोका डोजो प्रमुख राजु तामाङज्यू अगाडि आएर स्वीकृति पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ।
र अनिखेरि अब यसमा चाहिँ जे पायो उही चाहिँ गर्न पाइँदैन। जस्तो अब कोचरले जे भने हुन्छ त्यो अनुसार चल्नै पर्छ, आफ्नो खुसी चाहिँ केही गर्न मिल्दैन। त्यसमा हुनाले यस्तो चाहिँ चिजमा चाहिँ जे होस् यो 5 वर्षसम्म राम्रोसँग चाहिँ हाम्रो गणेश चौधरीले यति चाहिँ मिहिनेत गरेछ र उसले चाहिँ जे होस् यति गरिदिएकोमा चाहिँ सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद, गणेश चौधरीलाई धन्यवाद त दिन्छु नै। र यी सबै जो खेलाडी छन् उनीहरूले आज जुन देखाए, नाच गर्नेले नाच देखाए र यो के हो त भनेदेखि एउटा आफ्नो चाहिँ भविष्य सुधार्ने चाहिँ बाटो हो। यो खेलले के गर्छ भने कुनै ठाउँमा गयो भने पनि उसले चाहिँ कैसो आफ्नो भविष्यलाई चाहिँ उसले आनन्दसँग चाहिँ काम गर्न सक्छन्। त्यहाँबाट उसले चाहिँ सबै आफूभन्दा माथिकोलाई चाहिँ यो श्रद्धा अनुसार चाहिँ उनीहरूले काम गर्छन्। त्यस कारण चाहिँ श्रद्धा भक्तिमा चाहिँ यिनीहरू निपुण हुन्छन् र त्यसले गर्दाखेरि आखिर चाहिँ यो करातेले चाहिँ यिनीहरूको भविष्यमा पनि उज्जवल गर्छ र स्वास्थ्य पनि ठिक गर्छ र अनुशासित हुन्छन्। र जसले गर्दाखेरि के त भनेदेखि सबैलाई चाहिँ सबै चिजमा चाहिँ आफ्नो चाहिँ हरेक बाटोमा जे काम गर, पढ्नुमा पनि यिनीहरू चाहिँ उनी राम्रै हुन्छ, त्यहाँबाट पढ्नुमा पनि, किन दिमाग चाहिँ राम्रै हुन्छ। र त्यसरी यी सबै मेरो भाइ बहिनीहरूलाई जसले चाहिँ यो गरे यिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र अलि जसले चाहिँ गरे उनीहरूलाई धेरै धेरै बधाई म चाहिँ दिन चाहन्छु र उनीहरूको उज्जवल भविष्य बनोस् र सधैँभरि चाहिँ कल्याण होस् यिनीहरूको। म सबैको कल्याणको लागि चाहिँ म यही आह्वान गर्छु, सबैको कल्याण होस्, राम्रो होस्, भविष्य चाहिँ चम्किँदै जाओस्, राम्रोसँग पढ्दै जाओ, उद्योग गर्दै जाओ, त्यसरी चाहिँ भविष्यमा चाहिँ यिनीहरूको अवश्य चाहिँ राम्रो हुन्छ। यही मेरो शुभकामना दिँदै मेरो दुई शब्द यहीँ नै चाहिँ टुङ्ग्याउँछु। जय नेपाल।
नेपाली, अभय भुजेल, सौरभ अर्याल, अमन वर्मा, रूपेश ठाकुर, मनिष शर्मा, सोफिया ठकुरी, प्रिन्स गुरुङ, श्रवण दर्जी,
भाइ यताबाट जाऊ न, यताबाट घुमेर जाऊ।
रवि श्रेष्ठ, राजेश उपरकोटी, साजन नेपाली, त्यस्तै गरी प्रिन्स खनाल, सम्मान कार्की, सबिन तामाङ, आशिष तामाङ, सुलभ घिमिरे, पुनम गोले, पुनम गोले, चेनोपुन, लुजल शाही, लिरोज लोप्चन, सन्ध्या लोप्चन, लक्ष्मी कुमारी आले। हल्ला नगरिकन लामबद्ध रूपमा बसिदिनु हुन अनुरोध गर्दछु, किनकि अनुशासन नै हामी खेलाडीको गहना हो, पहिचान हो। आजको यस बेल्ट तथा सर्टिफिकेट वितरण कार्यक्रम धन्यवाद। आजको कार्यक्रमका विशेष अतिथि उहाँले एकदमै गहकिलो खेलप्रेमी विचार राखेर जानुभयो। अब त्यसै गरी मन्तव्यकै क्रममा आजको कार्यक्रमका आशुतोष जयसवाल आफ्नो सर्टिफिकेट ग्रहण गर्नको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।